शान्ति बस्यो भन्दैमा एडवांटेज नलेउ है, ऐना जस्तै चक्नाचुर होला। अब मलाई मैले भन्दैछु ओभरटेक नगर, फेरि पनि सुरु होला है लाखेस। 4 तारिक भोट जितेर 5 तारिक अर्को पार्टीबाट आएर मण्डल भएकोलाई मैले गठबन्धन गरेको होइन। अहिले पनि मलाई सबैले नै बिमल गुरुङलाई सकिदिनुपर्छ, पार्टीले सकिदिनुपर्छ भन्छ, पार्टीले सकिदिनुपर्छ भन्छ। म त्यसै कमब्याक भएको हो, तिमीले सक्दा सक्ने हो म। जाति उन्मुक्तिको लागि काम गर्न आएको हो। त्यसले गर्दाखेरि अब मलाई मैले भन्दैछु ओभरटेक नगर, एडवांटेज नगर, नलेउ, फेरि पनि सुरु होला है लाखेस। दबाउनु खोज्छौ, अन्याय र अत्याचार गर्नु खोज्छौ। हिजोको भाइहरूले मलाई तुलना गर्छ। मेरो रिक्वेस्ट छ, भारतीय जनता पार्टीको नरेन्द्र मोदीसँग एलायन्स गरेको मैले, भारतीय जनता पार्टीको अमित शाहसँग, अध्यक्ष भारतीय जनता पार्टीसँग भनेको। 4 तारिक भोट जितेर 5 तारिक मण्डल भएकोसँग गरेको होइन मैले, बुझ्यौ? 4 तारिक भोट जितेर 5 तारिक अर्को पार्टीबाट आएर मण्डल भएकोलाई मैले गठबन्धन गरेको होइन। याद गर्नु है भाइ हो। ऐना यसरी झर्दाखेरि, भुइँमा झर्दाखेरि ऐनाको दृश्य कस्तो हुन्छ? कल्पना गरेका छौ? मलाई चलाउँछौ, मलाई चलाउँछौ, म चुप्पो लागेको फाइदा लिन्छौ तिमीले, म शान्ति बसेको फाइदा लिन्छौ, म शान्ति बसेको मेरो जातिको लागि शान्ति बसेको, म शान्ति बसेको मेरो छोराछोरीको भविष्य तय गर्नुको लागि, म शान्ति बसेको पहाड तराई डुवर्सको भविष्य तय गर्नुलाई हो। शान्ति बस्यो भन्दैमा एडवांटेज नलेउ है, ऐना जस्तै चक्नाचुर होला। यो याद गर्नुपर्छ, यो याद गर्नुपर्छ है। बुझे नि? 40 वर्षको यात्रामा, 40 वर्षको यात्रामा स्ट्रगल त मेरो शरीरको अङ्ग सम्झेको छु म। तिमीहरूले स्ट्रगल 5 मिनट पनि थाम्न सक्दैनौ, 5 मिनट पनि थाम्न सक्दैनौ। त्यसले गर्दा सतर्क बस्नु, हामी भन्दैनौँ, एकदमै सतर्क। भाइ राजु विष्टले आफ्नो काम गरिरहेको छ। नमनलाई जिताएको छौँ, भाइ सोनाम लामालाई जिताएको छौँ, भरत छेत्रीलाई जिताएको छौँ, विशाल भाइले जितेको छ, लक्ष्मण लिम्बूले जितेको छ, 5जना गोर्खाको अनुहारले जितेको छ। यो 5जना गोर्खाको अनुहार र एउटा एमपीको अनुहारले भोलिको संवैधानिक समाधानको रूपमा तपाईँहरू लागिदिएको हुनुपर्छ। संवैधानिक समाधानको रूपमा लागेको हुनुपर्छ। अनि संवैधानिक समाधान चाहिँ खेलाइची होइन, खेलाइची होइन है। भारत सरकारले पनि हामीलाई खेलाइची नसम्झिनु, जे दिँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने पटक्कै नसोच्नु, पटक्कै नसोच्नु।